मान्य सभामुख महोदय, मुख्यमन्त्रीज्यू, मन्त्रीज्यूहरू, उपसभामुखज्यू, मान्य सांसदज्यूहरू, आज हामी लामो समयपछि सदनमा आएर दुई शब्द राख्ने प्रयास सबै मान्यज्यूहरूले अत्यन्त सक्रियताका साथ गर्नुभयो। यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। लामो बर्खाको यामको कारणले गर्दा देशमा विभिन्न क्षति भएर कैयौँ जनको क्षति भएको छ। जति मृतक हुनुभएको छ उहाँलाई भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै घाइतेहरूको लागि शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सभामुख महोदय, हामीले एउटा ठुलो कसरत गरेर सरकार निर्माण गरेका छौँ। यो कसरतबाट बनेको, ठुलो परित्यागबाट बनेको जुन सरकार छ, यो सरकारलाई सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। प्रजातान्त्रिक युगमा धेरै समयपछि नेपालमा भइरहेको जुन सरकारको चलखेल, छोटो सरकार तछाड र मछाडको सरकार भएको कारणले त्यसको अन्त्य गर्नुपर्छ भनेर धेरै परिश्रम गर्ने नेताहरूले, ठुलो सङ्घर्ष गर्ने नेताहरूले राज्यका दुईटा ठुला ठुला पार्टीहरू मिलेर जुन सरकार बनाउनु भएको छ, यो सरकारले जनताको अनुभूति र जनताको समस्या समाधान गर्न विश्वस्त छ भन्ने कुरा पनि म यहाँहरूलाई जानकारी दिन चाहन्छु। सरकार किन बन्यो, दुईटा ठुला पार्टीका सरकार किन बन्यो भन्ने कुरामा म एउटा सानो उदाहरण दिन चाहन्छु यहाँहरूलाई। हामी वनमा बाख्रा चराउन जाँदाखेरि पानी आयो भनेर छाप्रो बनाउन लाग्यौँ भने टक्क टुक्क एकैछिनमा छाप्रो बन्छ। तर यस्ता यस्ता ठुला ठुला महल बनाउन लाग्यौँ भने लामो समय लाग्छ, ठुलो कसरत गर्नुपर्छ, धेरै लगानी हुन्छ र ठुलो मेहनत हुन्छ र बौद्धिक सरकारहरूको जमघट हुनुपर्दछ। त्यसै गरी बौद्धिक सरकारको जमघटमा हाम्रो प्रतिपक्ष दलको सभा प्रमुख सचेतकज्यूले नि भन्नुभयो, हाम्रो मुख्यमन्त्रीज्यूको उहाँको प्रशंसा गर्नुभयो। यही बौद्धिक शक्तिलाई लगानी गरेर हामीले बागमती प्रदेश उच्च बनाउन परेको छ, त्यसको लागि हामी सक्रिय भएका छौँ भन्ने कुरा पनि म यहाँहरूलाई भन्न चाहन्छु। यसरी उहाँले गरिएको जुन हाम्रो सरकारको प्रशंसा गरिरहनु भएको छ, त्यस कारणले म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। अब हामीले लामो समयसँग धेरै मिहिनेत गरेर भर्खरै न्यूनतम साझा कार्यक्रम प्रस्तुत गरेका छौँ। मान्यज्यूहरूले अध्ययन गरिसक्नु भएको छ अथवा छैन, यो पुरा अध्ययन गरिदिनु हुन म सम्पूर्ण मान्यज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। र यहाँहरूले आफ्नो जनतालाई गएर नि के बताइदिनुहोस् भने तपाईँको समस्या सुन्ने सरकार छ है भनेर हामीले सरकारलाई प्रत्येक समय जुन समय हुन्छ त्यो समय तपाईँले फोनबाट सुनाउनुहोला र उहाँले लिनु छ भन्ने पनि हामीले साझा कार्यक्रमभित्र राखेका छौँ। विकासका कामहरू यहाँहरू सबैले अनुभव गर्नुभएको छ होइन त? जुन योजना लयो त्यो योजना पुरा नहुने भयो, जुन कार्यालयमा गयो त्यो कार्यालयमा काम नहुने भयो, ताँती लाएर बस्न पर्ने भयो। यहाँहरू सबैले अनुभव गर्नुभएको छ नि। फलानुले भने मान्ने चाहिँ त्यहाँको हाकिम रहेछ, हामीले भने नमान्ने भयो। एउटा शक्तिशाली तपाईँको त्यो मान्छेले काम गर्न मन छैन अनि अर्को एउटा शक्तिशाली राजनीतिक पार्टीको चाहिँ नाम लिइदिन्छ। त्यसै कारणले गर्दा अब राजनीतिक पार्टीको नाम नलियोस् भन्नको लागि पनि हामी ठुला शक्तिहरूले चाहिँ सरकार चलाएका छौँ। अब कुनै कर्मचारीले संरक्षण हुनको लागि कुनै नेताको भर परेर काम रोक्न पाउने छैन भन्ने कुरा पनि माननीय सांसदज्यूहरूले आफ्नो क्षेत्रमा गएर सम्पूर्ण जनतालाई जानकारी गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। नेतागणले हामीलाई दिएको निर्देशन अनुसार हामीले हरेक ठाउँमा हरेक राजनीतिक पार्टीहरू आफ्ना नेताको नेतृत्वमा नै रहनु भएको छ। त्यस कारणले गर्दाखेरि हामीले केन्द्रको सरकार चेन्ज भएपछि स्वत प्रदेश सरकार चेन्ज हुने र प्रदेश सरकारले केन्द्रीय नीति अनुसार काम गर्नुपर्ने यो हाम्रो परम्परा छ। यो परम्परालाई केही परिवर्तन गर्ने हो कि, ठाउँ ठाउँमा कसैले दुःख दिइरहेको छ कि, कोही कोहीको निज स्वार्थमा पो हामी बिग्रेका छौँ कि भन्नको लागि हाम्रा नेताहरूले, केन्द्रीय सरकारहरूले, केन्द्रीय नेताहरूले नै संविधानमा परिवर्तन ल्याउनु पर्यो, संविधान संशोधन गर्नु पर्यो। सबै क्षेत्रका राजनीतिक व्यक्तिहरूले आफ्नो तहको काम गर्न पाइरहेका छैनन् भने त्यो पाउने अधिकार दिन पर्यो भन्ने कुराहरूको लागि संविधान संशोधन गर्नु पर्यो। त्यो संविधान संशोधन गर्नलाई फेरि तहगत रूपमा हामीले साथ दिन पर्ने रहेछ। मानौ हामीहरूको बागमती प्रदेशको 110 जना सांसदबाट हामी सांसदको चाहिँ के छ अवस्था, कुन कुन योग्यताको सांसदहरू हुनुहुन्छ, उहाँलाई कसरी प्रमाणित गर्ने र कसरी अघि बढाउने भन्ने कुरा राख्न पर्यो भने त्यसको संविधानबाट संशोधन हामीले यहाँबाटै गर्नुपर्ने हुँदो रहेछ। त्यस कारणले हामीले संविधान संशोधनमा पनि साथ दिनेछौँ भनेर राखेका हौँ। यस्तै यस्तै अरू अरू निर्वाचन प्रक्रिया, विकास क्षेत्र, अहिले यहाँ थाहा छ हामीले सिंहदरबार गाउँ लयौँ त भनेका छौँ, तर कोही ओडामा सदरमुकाममा पुग्नको लागि झन्न झन्नै दिनभरि हिँड्दा पनि नपुग्ने ओडा पनि परेका छन्। आज डम्बरजीलाई मैले यहाँ देखिनँ कता हुनुहुन्छ, उहाँको चाहिँ रुबी भ्याली एउटा ओडामा चाहिँ पुरा ओडा कार्यालयमा जाँदा 2 दिन हिँडेर बास बस्नु पर्दछ। त्यस कारणले त्यस्ता ओडाहरूको पनि छाँटकाँट गरेर दायाँ बायाँ ल्याउनुपर्छ भने पनि हामीले यहाँबाट सिफारिस गर्नुपर्ने, हामीले यहाँ देखाउन पर्ने भएको हुनाले गर्दा हामी केही संविधानमा संशोधन गर्न पर्ने कुरामा पनि साथ दिनेछौँ भनेर पनि नीति तथा कार्यक्रममा प्रस्तुत गरेका छौँ। मन्त्रीज्यूहरूले प्रत्येक कार्यालयका कामहरू कसरी भइरहेका छन् भनेर लेखाजोखा गर्नको लागि मन्त्रालयमा पनि एउटा पहिलाका सरकारहरूले राखेको झैँ नै सोझ टेलिफोन लाइन राख्नुहुनेछ र त्यो अनुसार चाहिँ कार्यक्रम अगाडि बढाउने हुनेछ भन्ने कुरा पनि हामीले यहाँ राखेका छौँ। यो संशोधनको लागि आइरहेको छ भने यहाँ धेरै माननीयज्यूहरूले एउटा विषयलाई उत्थान गर्नुभयो। माननीयज्यूहरू, म अनुरोध गर्न चाहन्छु, तपाईँहरूले नामै तोक्नुभयो, जसलाई तपाईँले नाम तोक्नुभयो उहाँले माथिल्लो सदनमा गएर मेरो बारेमा केही छ भने सदनले विशेष समिति गठन गरेर छानबिन गरोस् भनेर सदनमा बोलेका कुरा चाहिँ यहाँले बिर्सिदिनु भयो। कोही कुराहरू कसैले दिन सक्छ, कसैले चाहिँ नाम लेख्दै जाँदा भुल्न सक्यो होला। उहाँ आफैले दायाँ बायाँबाट मेरो नाम आउनुभन्दा म आफै भन्छु भनेर सदनमा गएर भन्नुभएको छ नि त। लेखाजोखा गरौँ, छुट्टै सदन छ, त्यस कारणले त्यो बारेमा धेरै व्याख्या गरिरहनु उपयुक्त नहोला। हाम्रो अलि माइन्ड पुरानो माइन्ड भए होला जस्तो लाग्यो। अब यसलाई परिमार्जित गर्नको लागि म सबै मानिसहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अर्को विषय छ विकासका क्रममा यो सधैँ हामी सबैले भोगे होइन त, हाम्रो इतिहासै यही छ होइन त। हामी 18 महिनादेखि यहाँ यही गरिरहेका छौँ, के भने हाम्रो योजना आएन, हाम्रो योजना आएन। ए बाबा, एउटा सांसदको योजना कस्तो हुन्छ? तपाईँको जिल्लामा गएको योजना तपाईँको योजना होइन, तपाईँको गाउँमा गएको योजना, तपाईँले मागेको योजनाहरू, तपाईँले राखेका प्रस्तावहरू सबै पुरा नभए पनि तपाईँहरूको गाउँ गाउँमा त योजना गएको छ नि, गएको योजना सफल गरौँ, भएका योजना सक्रियताका साथ अघि लगाउँ। मन्त्रीज्यूहरूलाई कुनै आवश्यक परेको तपाईँको टोलको योजना चाहिँ पुगेको छैन, अति आवश्यक छ भने भनौँ, मन्त्रीज्यू यो काम त तपाईँले देख्दा देख्दै पनि, तपाईँले गर्न खोज्दा खोज्दै पनि नपुगे हो कि भनेर प्रस्ताव गरौँ र त्यो प्रस्ताव चाहिँ स्वीकृति गर्नको लागि त हाम्रो मुख्यमन्त्रीज्यू तयार हुनुहुन्छ भनेर त प्रतिपक्षी दलको नेताले नै भनिसक्नुभयो। त्यस कारण हामीले त भनिरहनै पर्दै परेन। त्यस कारण यी विषयहरू यसरी पास गरौँ र कुनै अन्य विषयहरू छन् भने म माननीयज्यूहरूलाई अनुरोध गर्न चाहन्छु र मन्त्रीमण्डललाई म विशेष अनुरोध गर्न चाहन्छु है, हामीले भन्दा धेरै दुःख तपाईँहरूले पाउनु भएको छ। हामीलाई त त्यही एउटा टोलका मान्छेले, एउटा प्रदेशका मान्छेले गाली गर्छन्, तपाईँहरूलाई त तेह्रै जिल्लाले गाली गर्ने, अनि सचिवले भने नमानिदिने, यो कानुन र त्यो कानुन छ भनिदिने। त्यस कारणले गर्दा तपाईँहरूले बेलैमा कार्यविधि बनाएर, तपाईँहरूको बुद्धि र विवेकले देखेको कुरा कार्यविधि बनाएर भएका योजना र हामीसँग भएको बजेट पुरा खर्च गर्नको लागि यहाँहरू सक्रिय रहिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। मन्त्रीज्यूहरू, हजुरहरूलाई म विशेष अनुरोध गर्छु, कहिले आउने कहिले नआउने, मन्त्रालयमा बसेन मन्त्री भन्ने आवाज हामीले सुन्न नपरोस्। तपाईँ यदि मुख्यमन्त्रीज्यू आइदिनु भएन भने अरू मन्त्रीहरू आउनुहुन्न, मन्त्रीज्यूहरू आउनु भएन भने सचिवज्यूहरू आउनुहुन्न, सचिवज्यूहरू आउनु भएन भने मन्त्रालय खाली हुन्छ, काम हुँदैन। त्यसकारण यसमा यहाँहरूको सक्रियता रहोस्। र अहिले जहाँ तहीँ खुलिरहेको र जहाँ तहीँ भनिरहेको विषय चाहिँ के छ भने यो सहकारी केस आइरहेको छ। एक मिनट पाइन्छ नि अब। यो सहकारी केस आइरहेको छ। सहकारी केसमा के भएको छ भन्नु होला भने ठुला ठुला सहकारीहरूले बढी ब्याज पाइन्छ भनेर झ्याप्प झ्याप्प बजेट हाले, त्यो बजेट उनीहरूको जाम भयो। हेर्नुहोस् है नि, त्यो जामको कारणले हाम्रा साना साना बजेट सहकारीहरूलाई पनि विजेत गर्यो। खासै गाउँका सहकारीहरू छन् नि, यी सहकारीले राम्रो काम गरेका छन्, आफ्नो ओडामा बसेका छन्, तल्लो घरको दिदीको पैसा मागेका छन्, माथिल्लो घरको भाउजूको पैसा मागेका छन्, आमा तपाईँको कति छ बजेट भनेर मागेका छन्, अनि तपाईँको छोराको फिस तिर्ने बेला भयो ल यति पैसा लैजानुस् भनेका छन्, अस्तिको तरकारी बेचे होइन त्यो ऋण त तिर्न पर्यो नि आमा भनेर मागेका छन्। अत्यन्त राम्रोसँग गाउँको सहकारी चलेको छ। केही तस्करहरूको पैसा लुकाउनको लागि बैङ्कमा कहाँबाट ल्याइस् भन्छन् र ती तस्करहरूले लिएर गएर पैसा सहकारीमा राखे। एउटा तस्करको पैसा सहकारीमा थियो, अर्को तस्करले खाइदियो। यो सबभन्दा ठुलो समस्याले गर्दा गाउँका सहकारीलाई कमजोर बनाउनु भएन। आज सहकारी मन्त्रीज्यू हुनुहुन्न, सबै सहकारीलाई एउटै दृष्टिकोणले हेर्न भएन भन्ने कुरा पनि म यहाँ अनुरोध गर्न चाहन्छु। सहकारी मन्त्रीज्यूले त्यो हेरिदिनु होला। अब हाम्रो देशको जुन बाटोघाटो काठमाडौँका धेरै मानिसहरूले एउटै केस ल्याउनु भएको छ। हामीले हिजो अस्तिको जस्तो न्यायाधीशले जे गर्यो त्यही मान्ने कि नमान्ने, न्यायाधीशको बारेमा कुरा गर्दा हामी जेल जान पर्ने, तर उसले जे गरे पनि मान्न पर्ने बाध्यतामा हामी बसिरहेका छौँ। यसको अन्त गर्नको लागि धेरै मान्यज्यूहरूले कुरा निकाल्नु भएको छ। सायद मलाई के लाग्छ भने कुनै न्यायाधीशज्यूहरूको चाहिँ घर अगाडि अर्कोको घर भइदिया होला र यो घर भत्काइदिन पाएदेखि चाहिँ अनि मेरो घर खुला हुन्थ्यो भनेर गरेको निर्णय हो कि जस्तो लाग्यो सभामुख महोदय। मलाई त यो यहाँ सबैको विरोध आउने पनि कुनै निर्णय हुन्छ। त्यस कारणले गर्दा यो बारेमा पनि सरकारले अलिकति चेक गरिदिनु पर्यो। म सरकारलाई यो अनुरोध गर्न चाहन्छु। र हाम्रो देशमा त यस्तो छ नि, अस्ति बाढी बागमतीको बाढी आउँदाखेरि एकजना सुकुम्बासीको घरबाट 1 करोड पैसा बगायो भन्ने हल्ला छ नि। हाम्रो देशमा त यस्तो हुन्छ, सुकुम्बासीको घरमा करोडौँ करोडौँ पैसा हुन्छ। त्यस कारणले गर्दा यो बारेमा नदी नियन्त्रणको बारेमा के भइरहेको छ, सरकारले विशेष तरिकाले हेरिरहेको छ भन्नेमा म विश्वस्त रहँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हवस् त, धन्यवाद।